Welcome to my vlog. आज लक्ष्मी पूजाको दिन, आज चाहिँ हामी रङ्गोली बनाउँछौँ। धेरै ढिलो भइसक्यो, ढिलो भइसक्यो धेरै। हामी रङ्गोली बनाउँदैछौँ। म त अब यस्तै भ्लग खिच्दैछु एकछिन बनायो, अनि नानीहरू बनाउँदै हुनुहुन्छ दुईजना। रङ्गोली बन्दैछ है गाइस, रङ्गोली। बाबु नबी पुरै जताततै नफाल है, फेरि अहिले फेरि राम्रो देखिन्न। ऊ छ बाबु, दिया छ त्यहाँ हुन्छ। यहाँ रुटिकै बाँडेर राखेको यो। अर्को अर्को हालिदिन्छ त। भएन, गाडा भएन, मार्कर भइहाल्थ्यो। कहाँ छ गाइस? हाम्रो रङ्गोली हुँदैछ, तर हल्का दुई भाइ मिलेर बनाउँदै हुनुहुन्छ। दुई भाइ बहिनी मिलेर, दाइ बहिनी मिलेर। म चाहिँ नुहाउनु पऱ्यो अब, पूजा गर्ने एकछिनमा मिलाउनु पऱ्यो सामान सामान कलर सलर। अब बनिसकेपछि फाइनल लुक्स देखाउँछु गाइजहरूलाई। रमाइलो हाम्रो रङ्गोली। पोलिन्छ झन् यता ल्या बाबु, यहाँ देखाउ त। यिनी भान्जा हो, यिनी भान्जा। ह्याप्पी दिवाली। ऊ, गाइस, फाइनली भयो हाम्रो रङ्गोली रेडी हुँदैछ। अब अलिअलि गर्दै म कलर्सहरू बनाउँदैछु। र यहाँ फिनी रोटी पाक्दैछ, फिनी रोटी पकाउँदै हुनुहुन्छ हाम्रो नानी। तर हाम्रो भान्सा अलि यस्तै छ, अनि चुल्हामा पकाउनु पर्छ नि त, त्यही भएर हाम्रो किचन त उता भित्र यहाँ, अनि चुल्हाको लागि त्यही भएर यहाँ हामीले यस्तो गोडेको आगो बालेको छ, यतै पकाएर यतै खाने भनेर यस्तो हुँदैछ हाम्रो। गाइज, यो चाहिँ फिनी रोटीको लागि तयारी हुँदैछ। अब यसलाई काटेर फेरि बेलेर फेरि तेलमा तल्ने। बाबा बाबा, कति मेहनत रहेछ। मैले नि बल्ल आज यस्तो हेर्दैछु। बनाउनु आज म लागेको न त देखेको छु बनाएको त, हाम्रै घरमा कति बनाएको बनाएको हुन्थ्यो, तर आज चाहिँ आफै लाग्दैछु, म लागेको छु मोबाइल देखाउँदै। अब बेल्ने बेला चाहिँ लाग्छु नि त।
ऊ चाकु दिसियो त।
फिनी रोटी बेल्दै हुनुहुन्छ, त्यहाँ पाक्दैछ, मम्मी पकाउँदै हुनुहुन्छ। हाम्रो भान्सा यता छ गाइस, don't mind. फिनी रोटी पाक्दैछ, उहाँले खाँदै फाल्दै गर्नुहुन्छ आधा आधाको ढल्किसक्नु उहाँ अगाएर। हाम्रो फिनी रोटी पाक्दैछ, आधा पाकिसक्यो, उफ आधा पाकिसक्यो। यहाँ अब तेल निकालेको धेरै रातो भएर मम्मी तेल निकाल्दै हुनुहुन्छ। अनि यहाँ बेलेर राखेको छु ठिक्कै। अब अर्को तेल हाल्ने, फेरि यो हाल्ने, धेरै छ अझै बनाउनु छ। आज राति पर्छ होला सायद। कति छ त्यहाँ? अब त्यहाँ छ अझै। तेल खाँदो रहेछ गाइज यो फिनी रोटीले। म चाहिँ आज फर्स्टचोटि बसेको छु यो फिनी रोटी बनाउनुमा। मम्मी नानीहरूले बनाउनुहुन्थ्यो पहिला पहिला, यो पनि नानीले बनाउनु, तर म चाहिँ आज बसिरहेको छु। थोरै थोरै तेल हाल्दै बनाउँदै गर्नु पर्दो रहेछ, थोरै हाल्दै बनाउँदै बिस्तारै थोरै आगो नबालेर यति हल्का आगो बनाउनु पर्दो रहेछ गाइज। सिकेछु मैले पनि, यस्तो राम्रो भएको छ फिनी रोटी। दाईहरू आएर खाना खाँदैछन्।